हो कि मुटु
जुन हौ कि घाम बस्यो मुटुमा जीवनको गोरेटोमा पाए मैले साथ।
जानकारी दिन चाहन्छु। इलामको मङ्गलबारेमा जन्मिएर उच्च शिक्षाका लागि काठमाडौँ प्रवेश गर्नुभएकी नीलम श्रेष्ठले साङ्गीतिक क्षेत्रमा पनि हात हाल्नु भएको छ। भन्नाले उहाँ सङ्गीतमै मात्र समर्पित हुनुहुन्न भन्ने कुरा चाहिँ यो पहिलो वाक्यांशबाटै स्पष्ट हुन्छ। थुप्रो क्षेत्रमा उहाँले हात हाल्नु भएको छ। नेपाली गीत सङ्गीतप्रति अटुट माया गर्दै नेपाली साङ्गीतिक आकाशमा आफ्नो नयाँ प्रस्तुति बोकेर आउनुभएको छ। उहाँ अमेरिकामा बसोबास गर्दै आउनुभएकी नीलम श्रेष्ठले हालै काठमाडौँ आएर छोटो समयमा नीलम नामक गीत एल्बम तयार गरी आज हामीबीच प्रस्तुत गर्नुभएको छ। 2038 सालमा रेडियो नेपालबाट स्वर परीक्षा उत्तीर्ण गरी साङ्गीतिक फाँटमा देखिनुभएकी नीलम श्रेष्ठको पहिलो रेकर्डिङ गरिएको एल्बममा गरी गायिका नीलम श्रेष्ठले 3 दर्जनभन्दा बढी नेपाली आधुनिक लोकगीत र राष्ट्रिय गीतहरू गाउनुभएको छ। सांस्कृतिक संस्थानमा 3 वर्षभन्दा बढी समयसम्म गायिकाको रूपमा कार्यरत श्रेष्ठले उच्च शिक्षाको अभिलाषा बोकेर करिब 14 वर्ष अघि उहाँ अमेरिका जानुभएको थियो र हाल उहाँ अमेरिकाको डेनभर कोलोराडोमा आर्डमार्क IT सोल्युसनमा नेटवर्क एडमिनिस्ट्रेटरको रूपमा काम गर्दै आउनुभएको छ। आफ्ना श्रीमान इन्जिनियर नवीन दत्त र एकमात्र छोरी निकिता दत्तका साथ डेनभर कोलोराडोमा बस्दै आउनुभएकी नीलम Shrestha Rocky Foundation, Friends of Nepal जस्ता संस्थाहरूमा समेत संलग्न भई समाजसेवीका रूपमा परिचित हुनुहुन्छ। श्रीमान नवीन दत्तको प्रोत्साहन र हौसलाका साथ अभ्यासको क्रममा सँगसँगै गाउने छोरी निकिताको संयम र धैर्यले पनि यो गीत एल्बम सार्वजनिक गर्न बल पुगेको हो। लोकार्पणको लगत्तै अमेरिका फर्कन लाग्नुभएको नीलम श्रेष्ठले अमेरिकामा पनि नेपाली गीत सङ्गीतको माध्यमबाट नेपाली संस्कृति उजागर गर्न प्रयत्नरत रहँदै आउनुभएको छ। नीलम श्रेष्ठको नीलम एल्बममा 11वटा गीतहरू समावेश गरिएका छन्। विशिष्ट गीतकारहरू दिनेश अधिकारी, रमण घिमिरे, बुद्धवीर लामा, ज्ञानेन्द्र गदाल, विप्लव प्रतीक, चन्द्र भट्टचन, रमेश दाहाल र दीपक केसीका शब्दहरूलाई वरिष्ठ सङ्गीतकारहरू दीप श्रेष्ठ, प्रकाश गुरुङ, शक्ति बल्लभ, शम्भु राई, न्यू बज्राचार्य, टीका भण्डारी र राजु सिंहले सङ्गीतबद्ध गर्नुभएको छ। कडा परिश्रम गरेर गायिका स्वयंले गीतहरूलाई कर्णप्रिय बनाउनु भएको छ। उहाँका गीतहरू श्रोताहरूमाझ लोकप्रिय हुने नै छन् भन्ने हामीले विश्वास लिएका छौँ। निश्चय पनि नीलम भनेको हामीले चिन्ने एउटा पत्थर, एक किसिमको ढुङ्गा हो। त्यही ढुङ्गा अलिकति विशिष्टता प्राप्त गरेपछि रत्न बन्न जान्छ र त्यो रत्नलाई उपयुक्त व्यक्तिले उपयुक्त ठाउँमा सजाइदिँदा त्यो आभूषण बन्न पुग्दछ। मलाई लाग्छ यहाँहरूले आफ्नो मनको आभूषणमा सजाएर यस नीलमलाई अझ बढी रत्नको स्वरूपमा ग्रहण गर्ने प्रयास गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनका लागि म आदरणीय उहाँलाई गीतकार मात्रै भन्दा पनि पुग्दैन, सङ्गीतकार मात्रै भन्दा पनि पुग्दैन, गायक मात्रले त झन् पुग्दै पुग्दैन। आज नेपाली सङ्गीतमा यो 60को दशकमा जुन किसिमको एउटा विविधता देखिराखिएको छ, विभिन्न किसिमका प्रयोग यस्ता प्रयोग आजभन्दा 4 दशक पहिले नै सङ्गीतमा विभिन्न किसिमका टेक्नोलोजीहरू आइसकेका थिएनन्, त्यतिखेर कसरी उहाँहरूले गर्न सक्नुभएको थियो होला भन्ने ती पुराना गीतहरू सुन्दा अहिले पनि अचम्म लाग्छ, चाहे त्यो लहरा पहरा छहराको देश होस् वा त्यस समयका अन्यान्य गीतहरू हुन्। हजुर, मैले लेकाली सङ्गीतका एक खम्बा दाई हिरण्य भोजपुरेको बारेमा चर्चा गरेको हुँ। दाई हिरण्य भोजपुरे दाई आएर।
आजका सभाका आदरणीय सभापति दाई फतेमान दाई, प्रमुख अतिथि राष्ट्रकवि श्री माधव प्रसाद घिमिरेज्यू, कविवर श्री मन्जिलज्यू, समाजसेवी नारायण श्रेष्ठज्यू।
विमोचन हुँदैछ भनेर, किन उनलाई थाहा थिएन रहेछ म आइपुगेको। म भर्खर अमेरिकाबाट अस्ति शनिबार मात्र आइपुगेँ र यो सौभाग्य भयो मेरो बहिनी, तिमीले यत्रो काम गरेछौ। खुसीको कुरा हो कि तिमी अमेरिकामा बसेर जति पनि व्यक्ति नीलमको र त्यो घरकोमा उसलाई टेवा दिने उनका श्रीमान मेरो त साह्रै प्यारो ज्वाइँ नवीन दत्त, यी दुईटाको टेवाले सहयोगले यो सांस्कृतिक कार्यक्रम मात्र नभएर त्यहाँ स्पेसली मैले के अरेन्ज गर्नु पऱ्यो भने यो घरलाई सम्झेर यिनीहरूले साह्रै राम्रोसँग मनोरञ्जन गराउने काममा चाहिँ अगाडि बढाएको हुन्छ र यसरी मनोरञ्जन गराउनुहुन्छ कि नेपाल र नेपालीहरूलाई मात्र होइन हाम्रो नेपाल चिनाउने र सम्झाउने उहाँहरूको सन्देश, उहाँहरूको सहयोगले गर्दा हामीलाई चाहिँ नि नेपाली भन्नमा राम्रोसँग चिनाउनु उहाँहरूले मौका दिनुभएको छ कि गीतैबाट हुन्छ कि काम गरेर हुन्छ कि सहयोगबाट हुन्छ कि कहिले पछि पर्नु भएको छैन। अब उहाँको श्रीमान यदि सहनशीलता हुनुहुन्छ, मैले बहिनीको बयान गर्नुपर्ने सहयोग गरिदिनुहुन्छ र म त मेरो बहिनीले आजभन्दा 13 वर्ष अगाडिदेखि टिका लाउँदै आएको र मेरै बहिनी भन्छु उनलाई र ऊ ज्वाइँ मेरै हो। अनि जुनसुकै बेला पनि जस्तै बेलामा पनि तयार हुने, नाच्न पनि तयार छ, गीत गाउनु पनि तयार छ। अब अहिले यो रूपमा मैले देख्नु पाउँदा मलाई गौरव लाग्नु स्वाभाविक हो। तिमी धन्य रहेछौ, तिम्रो यस्तो उन्नति हुँदै जाओस्, सधैँभरि राम्रो हुँदै जाओस्। जय होस् तिम्रो। धन्यवाद।
हजुर, नीलम नामक यो अडियो सिडी तथा क्यासेट सार्वजनिक भएको छ र यसलाई एउटा विशिष्ट क्षण नै मान्नुपर्छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको हातबाट भएको छ यो एउटा गीती सङ्ग्रहको लोकार्पण। भनेपछि त्यसलाई यो नेपाली गीत हो भनेर सायद परिचय दिइराख्नु पर्दैन, त्यो आफसे आफ नेपाली हो नेपाली हो भनेर भनिरहेको हुन्छ। एउटा जोसुकैको लागि पनि म त्यही अनेकौँ गीतहरू छन्, तर एउटा साधारण खुब अहिले चर्चामा पनि आएको सारङ्गी त रेटे पनि बोल्छ मिठो ध्वनि भन्ने गीत सम्पूर्ण नेपाली आत्मा भएको गीत जस्तो मलाई लाग्छ। यस गीतलाई जुनसुकै भाषामा अनुवाद गर्दा पनि सायद ध्वनि गर्दा बजाएपछि त जे पनि बज्छ, तर रेट्दा बज्ने चाहिँ नि नेपाली गीतमा नेपाली सारङ्गी मात्र हो। यो विशिष्टता, यो जादु चाहिँ नि राष्ट्रकवि माधव प्रसाद घिमिरेको हातमा छ। उहाँ हामी सबैको लागि। अब क्यासेट सिडीका बारेमा आफ्ना समीक्षात्मक टिप्पणी भनाइहरू राखिदिनका लागि।
आजको सभापति मेरो आदरणीय दाई, प्रसिद्ध गायक भने जस्तो गीतको श्रेष्ठ पुरुष कवि माधव घिमिरे, राष्ट्रकवि माधव घिमिरे। र मलाई के थाहा, मैले अत्यन्त चिनेको उषा किरण बहिनीभन्दा ठिक्कै मुनिको बहिनी भन्ने त्यो त मैले यहाँ मात्रै थाहा पाएँ, मलाई अचम्म लाग्यो होइन। र आजको उद्घोषक हुनुहुन्छ, मैले अत्यन्त माया गरेको, मैले एकदम मन पराएको कवि छैन, त्यो ज्याकेट पनि छैन, कसले लेखेको पनि छैन, कसले सङ्गीत गरेको पनि छैन, गीत छ होइन। अब बोल्नुपर्ने एउटा गीतकारले, जसलाई गीतका शब्दहरू आफ्नो अघि चाहिन्छ। यसो सुन्छु शम्भु भाइ हो कि हो कि जस्तो लाग्छ है, शम्भु भाइकै स्वर जस्तो लाग्छ, राजेश पायल भाइ जस्तो लाग्छ, तर पक्का गरेर भन्न त्यहाँ छैन नाम है। र त्यो गीत गाएको पनि नीलम बहिनीले गाएको कि कसले गाएको त्यो पनि थाहा थिएन मलाई, आज थाहा भयो मैले है। कस्तो हेर्नु त, कस्तो यो मलाई आपतको भारी है, है टिका कस्तो मजाले हाँस्यो, तर मलाई यो पर्नु पऱ्यो कि। अनि मैले भने मलाई गीत चाहिन्छ र त्यो गीतमा कसले लेखेको हो, कसले सङ्गीत भरेको हो, त्यो कुरा लेखेको मलाई चाहिन्छ। अनि मलाई गीतहरू एकदम हेर्न पर्छ, अनि त्यसो भए म बोल्छु भनेर भने। अनि हिरण्यजीले भन्नुभयो त्यो त नीलमले गरिहाल्छ भने है। अनि बिहान अघि आएँ, अनि सबभन्दा उहाँको दाइलाई भेटेँ है, मलाई एकदम माया गर्नुहुँदो रहेछ। पहिला उहाँ अङ्ग्रेज साइन्स क्याम्पसमा पढ्दैदेखि उहाँले मलाई माया गरे है। अनि उहाँले चाहिँ खोइ गीत छ भनेर त ला मसँग छैन, अहिले नीलमले ल्याउँछ होला। अनि नीलम पनि आउनुभयो, गीत छ उहाँको डायरीमा छ, कुन पहिलो कुन दोस्रो केही पनि थाहा छैन है। अब हेर्नु त्यस्तो बिचमा अहिले म बोल्दैछु है। अनि मलाई कस्तो लाग्छ नि, यो धीरेन्द्र भाइले भनेको नीलम भनेको ढुङ्गै हो कि क्या हो, पत्थरै हो कि क्या हो है, कति भन्दा पनि नसुन्ने होइन भन् जस्तो मलाई लाग्यो है। अनि मलाई अर्को मनमा के लाग्यो भन्दै के हो, नेपालबाट अमेरिका गइसकेपछि मान्छे त्यस्तै हुन्छ कि क्या हो जस्तो पनि लाग्यो। तर फेरि अघि है कविवरले बधाईमा कस्तो मजाले हात मिलाउनु देख्नुभयो है, अनि बहिनीले पनि अप्ठ्यारो मानि मानि भने हातै मिलाउनु भयो कि। वा फेरि अमेरिका गएको मान्छे त त्यति सजिलो पनि हुन्छ नि फेरि होइन, के के कुरा नमिले जस्तो मलाई एकदम कुरा बाहिर जस्तो भयो। तर जे होस्, मैले हिजो गीत सुने है। सबभन्दा पहिला मैले सुनेको गीत थियो उसकै मन पापी राजै उसकै मन जाली भन्ने गीत थियो। अनि यो गीत सुनिरहँदा भोलि म बोल्छु है, मैले के बोल्ने होला, शब्दको बारेमा बोल्ने कि सङ्गीतको बारेमा बोल्ने कि गायनको बारेमा बोल्ने कि सङ्गीत संयोजनको बारेमा बोल्ने कि, म गीत लेख्ने मान्छे हुँ, सङ्गीत अलि सुन्ने मान्छे हुँ। मैले कहिले गीत गाएर हिँडेँ र गीत गाउनेहरू धेरै धेरै गीत गाउनेहरूको सङ्गीत गर्ने, गीत गाउने, गीत लेख्ने सङ्गत गरेका मान्छे हुँ। म अलिअलि सबैको भन्छु भनेर मैले ध्यान दिएर सुनेँ। अनि मलाई ध्यान दिएर सुन्दाखेरि कस्तो लाग्यो भने एकपछि जस्तो सबभन्दा पहिला मैले यो सुनेको उसकै मन पापी राजै उसकै मन जाली, अनि दोस्रो हृदयको ढोका आज तिम्रै निम्ति खोलिदिएँ, तेस्रो गीत ढकमक्क फुलै फुल्यो वासनाले ढाकेछ, चौथो गीत तिमीसँग भेटेपछि दुनियाँ नै अर्को भयो। सुन्दै जानु है गीतको कस्तो एक एक लाइनले पनि कस्तो भन्छ है। अनि अर्को चाहिँ त्यो दोहोरी यो के भन्छ, दुईजनाले डुएट गीत थियो होइन, राजेश पायल भाइ र बहिनीले गाएको माया गाँसौँ माया साँचौँ हिमाल झैँ हाँसौँ भन्ने। अनि त्यहाँ एक दिन छ, एक दिन मिल्छौँ हामी माटोमा बाँचुन्जेल त हिँडिरहौँ पिरतीको बाटोमा। मलाई पनि हिँडिरहौँ जस्तो लाग्यो कि भाइ बहिनीहरू पछि लाग्यो भने अझै उमेर गएको छैन क्या हो भन्ने जस्तो लाग्यो। अनि त्यसपछि फेरि अर्को थियो तिमी आउने आशामा हरपल पर्खिरहेछु भन्ने थियो, त्यो पनि एकदम राम्रो लाग्यो मलाई। त्यहाँ चाहिँ लेख चाहिँ मेरो बिरानो जीवनमा तिमी आइदियो, कस्तो भने लेख यो अमेरिकामा बसेको मान्छेले गाएको हो कि अलिक शङ्का लाग्यो कि लेख चाहिँ फेरि समूह भाइसँग गाएको त्यो डुएट गीत मैले सुनेँ। अनि 8 नम्बरको गीत आयो नसम्झ यो भैँसलाई व्यवहारी से फुल भने एकदम तर्सेँ कि मलाई एकदम बाफ है। त्योभन्दा अगाडि मलाई कस्तो लाग्थ्यो भने यो प्रेमको गीत गाउने मान्छे एकदम शिष्ट, एकदम मिलनशील, एकदम मायालु, ओहो यो मान्छेको नजिक हुन पाए त कस्तो राम्रो हुन्थ्यो होला भन् जस्तो लाग्ने कि। तर त्यो गीत गाएपछि त्यस्तो मुटु ढुकढुक गरे मेरो, बाफ यो त पक्कै पनि अमेरिकामै जन्मेको मान्छे गीत। मैले त्यो सुने भने तपाईँले भरे त्यो सिडी लगाएर सुन्नुभयो भने थाहा पाउनुहुन्छ है। यस्तो डर लाग्यो मलाई वास्तवमा। त्यो स्वास्नी मान्छेहरूको इम्पावरमेन्टको कुरा गर्ने, जेन्डर इस्युको कुरा गर्ने है, कोहीसँग त्यति डर लागेन, त्यो गीतसँग डर लाग्यो। बाफ यति नजिक हुनुहुँदैन क्या हो भन् जस्तो लाग्यो कि मलाई, बुझ्नु। यो 8 नम्बरको गीत गाएको भयो तपाईँले सुन्नु, पक्कै अमेरिकामा बसेको, अमेरिकाको सारा हावापानी बुझेको है भने हुन्छ नि, म एक्लै पनि बाँच्न सक्छु भने ज्वाइँ साहबलाई साह्रै चित्त नदुखोस् है, त्यो गीत त्यस्तै छ त, अब म के गर्ने है। अनि त्यहाँबाट त्यसपछि फेरि 9 नम्बरमा मैले सुने कहिले बने तिम्रो मुटु कहिले काँडा भन्ने अर्को गीत सुने। त्यसपछि तिमीलाई रिझाउन बुनेको सपना कहाँ अल्पिदिएछ अनि अर्को आधार थाहा भयो। अनि त्यहाँबाट अर्को 11 नम्बरको गीत सुने, सधैँ फाट्नुपर्ने यो कस्तो मिलन हो भने त्यो गीत सुनेपछि मलाई अचम्म लाग्यो। त्यस्तो 8 नम्बरमा त्यस्तो कुरा गर्ने मान्छेले 11 नम्बरमा के यस्तो कुरा गरे होला होइन? म एक्लै भयो भने बाँच्छु, म एक्लै मलाई नभए भन्ने मान्छे फेरि किन सधैँ फाट्नु पर्ने, के को रुवाई धुवाई यो फेरि है दोमन लाग्यो है। यो अमेरिकामा जन्मेको मान्छेले गीत गाएर यो त यतै नेपालतिरै जन्मेको मान्छेले गीत गाएको हुनुपर्छ भन् जस्तो लाग्यो। वास्तवमा त्यो चियाको बुट्टा हुने होइन, नेपाली माटो हावा पानीसँग बसेको बहिनीले गीत गाएको छ, बहिनीलाई कस्तो लाग्यो कोही, मलाई चाहिँ त्यस्तो लाग्यो। तर गीतहरू सङ्गीतहरू एकदम शब्दहरू एकदम राम्रा छन्। यी गीतका शब्दहरू मैले यहाँ आएर पनि सबै शब्दहरू मैले सार्न लगाएर सबै शब्दहरू हेरेँ र मलाई एकदम मनपर्ने गीतकारहरूले गीत लेख्नु भएको छ। एकजनालाई चाहिँ म अलिक राम्रो चिन्दिनँ, बाँकी सबैलाई म राम्रोसँग चिन्छु। सङ्गीत गर्ने भाइहरू 101 होइन, म एकदम मन परेको, नेपाली सङ्गीतमा एकदम आफ्नो योगदान दिइरहनु भएको सबै एकदम मलाई राम्रो लाग्यो। अनि यो गीतहरूमा सङ्गीत संयोजन पनि एकदम सुन्दर छ। यो सङ्गीत संयोजन कसले गरेको यो राम्रो मलाई थाहा छैन, तर जसले गरेको भए पनि जसले गर्नुभएछ उहाँले एकदम राम्रो गर्नुभएको छ। नेपालीपनलाई, नेपाली बाजाहरूलाई, नेपाली धुनलाई एकदम प्रेम गरेर उहाँहरूले बनाउनु भएको छ, त्यो एकदम मलाई राम्रो लाग्यो। अनि गीत गाएको एकदम राम्रो छ। सबभन्दा त यो गीत गाउने मान्छेमा एउटा प्रेमको भावना छ, तर उत्ताउलोपन कहीँ पनि छैन। जतिसुकै दुखे पनि पिरिए पनि धेरै सहनशील होइन, त्यस्तो देखिन्छ। अब त्यो त उषा किरण बहिनीको बहिनी हुँदो रहेछ, त्यस्तो देख्यो, सन्तोषजीको बहिनी हुँदो रहेछ, त्यस्तो देख्यो है। तर जे होस् त्यो पन चाहिँ सधैँभरि भइरहोस्, त्यो नीलमबाट चाहिँ छोरीले पनि त्यो कुरा सिकोस् होइन। र अर्को सबैभन्दा सुन्दर कुरा चाहिँ हाम्रो देशका प्रकृतिका बिम्बहरूलाई गीतहरू मार्फत लिएको छ र त्यसलाई त्यो शब्दले पनि सङ्गीतले पनि लोक आधुनिक भन्न मिल्ने शब्दले पनि सङ्गीतले पनि त्यो गायनले पनि र सङ्गीत संयोजनले पनि त्यो गरेको छ। र जुन स्टुडियोमा रेकर्ड गरेको हो त्यो स्टुडियोलाई पनि म रेकर्डिस्टलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा धेरै एउटा सम्मान गरेर यो गीतलाई धेरै माया गरेर बनाइएको छ। सायद यो नीलमले आर्जन गरेको त्यो माया पनि होला, आजको यो उपस्थितिले पनि त्यस्तो देखाउँछ जति बने होइन, त्यो कुरा पनि होला जस्तो मलाई लागेको छ। त्यसैले यो परिपक्व प्रेमिका, नहतारिने नआत्तिने होइन, आफ्नो अनुभूतिलाई गम्भीरतापूर्वक प्रस्तुत गर्ने प्रेमिका त्यो गायिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर व्यवहारमा चाहिँ म अघि भेटेदेखि आत्तिएको आत्तिएकै ल, अहिले मात्रै हो नआत्तिएको है। गीतमा चाहिँ कति पनि नआत्तिने क्या, तर व्यवहारमा चाहिँ सधैँ आत्तिने है। त्यो सधैँ आत्तिनु त भएन नि, राम्रो हुँदैन। आफ्नो आफन्तहरूको बिचमा बसेको छु भनेर सोच्नु है भनेर मैले भनेको थिएँ। अनि यो प्रेम पनि एकदम नेपाली पाराको दुःख पीरहरू भरिए पनि एकदम समर्पणले भरिएको छ। त्यो 8 नम्बरको गीत बुद्धवीर भाइले लेखेर चाहिँ के है त कस्तो डर लाग्यो, बाफ्रे बाफ, त्यो 8 नम्बरको गीत छोडेर। तर त्यस्तो होस्, मलाई त्यस्तो मजा लाग्छ के किन होइन, बहिनीहरूले पनि म एक्लै बाँच्न सक्छु भनेर दिन त मजा लाग्छ मलाई होइन। कसले भन्छ छोरीको हारेको जुनी, बल्ल बुझे सङ्घर्ष नगरी नहुने, म पनि त मान्छे हुँ आमाकै छोरी, म पनि त मान्छे हुँ बाबाकै छोरी, चुप्प लागि हेपिएर बस्दिनँ बस्दिनँ भने मलाई पनि गाउनु मन लाग्थ्यो होइन। मलाई है मैले सधैँ भन्छु म आमा र बाबाको सन्तान हुँ, मलाई दुवैको एकदम आदर लाग्छ। तर म बाबाको 25% जसलाई चर्को चर्को गरी बोल्न मन लाग्छ, जसलाई अलिक पैसाको धाक लाउनु मन लाग्छ, जसलाई पढे लेखेको हुँ भन्ने धाक लाउनु मन लाग्छ, तर 75% म आमाको छोरा हुँ, जो गाउँबाट आउनुभयो, जो एकदम विनम्र हुनुहुन्थ्यो, जसले काम गर्ने मान्छेलाई माया गर्न धेरै जानेको थियो होइन। काम गर्ने जसले भोक, जुन मान्छेलाई भोक लाग्छ, जुन मान्छेलाई निन्द्रा लाग्छ, ती भगवान्ले आशीर्वाद दिएका मान्छेहरू हुन् भन्ने जसले भन्नुहुन्थ्यो, जो धेरै आँसुले बनेको हुनुहुन्थ्यो, हाँसोले भन्दा पनि आँसु, अनि यो आँसुले बन्नुभएको। त्यस कारण मलाई बहिनीहरू त्यस्तो एकदम साहस देखाएको पनि धेरै राम्रो लाग्छ, बधाई छ होइन।